तपाईँहरूको बिचमा यसरी उभिन पाउँदाखेरि अनि साँच्चै नै म जस्तो व्यक्ति, म एउटा योग्यको व्यक्ति त थिइनँ होला, तर पनि आज परमेश्वरले यो समय दिनु पाएकोमा म एकदमै खुसी छु। अनि आज तपाईँहरूको बिचमा यसरी बोल्दै गर्नु पाउँदाखेरि चाहिँ म एकदमै खुसी छु। अनि हामी टाढा नजिकदेखि भेला भएर यसरी सेवकाई गर्न पाउनु एकदमै आशिषमय कुरा हो। आमेन, हालेलुया। अनि आजको यो समयमा नि हामी जिउँदै गर्दाखेरि, हिँड्दै गर्दाखेरि धेरैचोटि समयमा धेरै कुरा हामीलाई थाहा नहुन सक्छ। हाम्रो ईसाई जीवनमा हामीले गर्दै जाँदाखेरि कति कुरा हामीलाई वचनको कुराहरू पनि थाहा हुँदैन, कति समय कुरामा हामीले गर्नुपर्ने के हो भन्ने कुरालाई थाहा हुँदैन। अनि यसको कारणले गर्दाखेरि हामीले आजको दिनहरूसम्म धेरै कुरा सिक्दै थियौँ अनि विभिन्न कुराहरू सिक्दै थियौँ। हाम्रो होली स्पिरिटको काम के हो, अब प्रोफेसी कसरी गर्ने कुराहरूदेखि लिएर विभिन्न कुराहरू हामीले सिक्दै थियौँ है। अनि आज त्यस्तै, अनि आजको टपिक चाहिँ ईसाई जीवनमा ख्रीष्टले दिएको अधिकार छ। अनि हो, हाम्रो जीवनमा धेरैचोटि हामी हिँड्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि हामीले थाहा हुँदैन कि ख्रीष्टले मलाई के अधिकार दिएको छ। तपाईँ र मेरो जीवनमा नि हामी हिँड्दै गर्छौँ, हामी चल्दै गर्छौँ, हामीले विश्वास गरेको धेरै समयहरू भयो होला, तर हामीले नि हाम्रो जीवनमा ख्रीष्टको अधिकार चाहिँ के हो, मैले ख्रीष्टभित्र पाएको अधिकार के हो भन्ने कुरा हामी थाहा पाइराखेको हुँदैनौँ। हामी हिँड्न त हिँड्छौँ, हाम्रो स्वयं हाम्रो घरमा पापा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि मम्मीहरूको पछि चाहिँ उहाँहरूले हामीले केही कुराको अधिकार दिनुहुन्छ। जसरी हाम्रो घरमा एउटा हाम्रो संसारमा चाहिँ मम्मी पापा हुनुहुन्छ, अनि उहाँहरूले गर्दै गरेको अधिकार चाहिँ त्यो हामीलाई पनि दिनुहुन्छ, अनि हामीले पनि बराबर त्यो कुराको अधिकारलाई हामी उपभोग गर्न पाउँछौँ। त्यस्तै नि तपाईँ र मेरो जीवनमा पनि आज ख्रीष्टले दिनुभएको अधिकार छ। धेरैचोटि समयमा नि हामीलाई थाहा हुँदैन कि मेरो जीवनमा अधिकार के हो भन्ने कुरालाई हामी थाहा पाइराखेको हुँदैनौँ। त्यो कुरा चाहिँ एकदमै दुःख लाग्दो कुरा हुन्छ ईसाई जीवनमा। हाम्रो क्रिस्चियन जीवनमा चाहिँ हाम्रो अधिकार के हो, मेरो अधिकार के हो, मेरो मण्डलीभित्र, मेरो ईसाई जीवनमा मैले गर्दै गरेको प्रभु येशू ख्रीष्टमा चाहिँ मेरो अधिकार चाहिँ के हो भनिकन हामी जब थाहा पाउँदैनौँ नि, हामीलाई एकदमै साह्रो पर्छ। अनि उहाँले यूहन्ना 1को 12मा यसरी लेखेको छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाममा त्यो विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो भनेर वचनले लेखेको छ। तर नि त्यो परमेश्वरले अधिकार दिनुभयो, म परमेश्वरको सन्तान हो भन्ने कुरा हामीलाई थाहा छ, तर पनि धेरैचोटि समयमा त्यो अधिकारले चाहिँ मैले के गर्ने कुरालाई हामीले थाहा पाइराखेको हुँदैनौँ। त्यो अधिकारले चाहिँ मेरो जीवनमा चाहिँ कसरी काम गरिराखेको भन्ने कुरालाई आज हामी थाहा पाइराखेको हुँदैनौँ। तर त्यो कुरा नि परमेश्वरले आज हामीलाई दिइराख्नु भएको हुन्छ। तिमीहरूले पनि यो कुरा गर्न सक्छौ, तिमीहरू मेरो उत्तराधिकारी हौ भनेको, बराबर अधिकारीको हौ भनेको। तर नि हामीले त्यो अधिकारलाई पाएर पनि हामीले धेरैचोटि युज गरिराखेको हुँदैनौँ। अनि जस्तै कि एउटा व्यक्तिले मैले चाहिँ अनि मेरो गोजीमा मसँग 1000 रुपियाँ पैसा छ, तर मलाई थाहा हुँदैन त्यो पैसा मसँग 1000 रुपियाँ हुन्छ भनिकन। अनि जब म एउटा बाइक लिएर काहीँ यात्रामा निस्किन्छु, अनि त्यो यात्रामा निस्किँदै गर्दाखेरि नि मेरो बाइकमा पेट्रोल सकिन्छ, अनि त्यो मलाई 1000 रुपियाँ यदि थाहा छैन भनेदेखि मैले एकदमै दुःख पाउँछु। मैले बाइक ठेल्नुपर्ने हुन्छ या कसैसँग सापट्टि माग्नुपर्ने हुन्छ अथवा कसैसँग सहयोग माग्नुपर्ने अवस्था हुन्छ। तर जब मैले त्यो मसँग 1000 रुपियाँ छ भनिकन मैले यदि थाहा पाउँछु भनेदेखि मैले त्यो कुराले पेट्रोल हालेर म चलाएर म सजिलो हुन सक्छु, मलाई सहायता हुन सक्छ त्यो कुराले है। तर धेरैचोटि समयमा त्यस्तै हाम्रो जीवनमा अधिकार छ भनेर हामी थाहा पाउँदा पाउँदै पनि हामी धेरैचोटि प्रयोग गर्न पाउँदैनौँ, हामी बिर्सी पठाउँछौँ। त्यो कुराले गर्दाखेरि हामीले एकदमै साह्रो पर्छ। धेरैचोटि हामीलाई त्यो कुराको ज्ञान नहुन पनि सक्छ। धेरैचोटि समयमा हामीले हिँड्दै गरेको कुराले, गर्दै गरेको कुराले जीवनमा, ईसाई जीवनमा गर्दै गर्दाखेरि पनि हामीले थाहा नहुन सक्छ। हामीले चाहिँ हाम्रो जीवनमा अधिकार छ भनिकन थाहा हुँदा हुँदै पनि हामीले पराई व्यक्तिलाई गुहार्नुपर्ने अवस्था हुन्छ। जस्तै कि मसँग 1000 रुपियाँ छ, तर पनि मलाई थाहा हुँदैन मैले 1000 रुपियाँ राखेको छु भनेर मैले यदि थाहा पाइनँ भनेदेखि मैले अर्कालाई माग्नुपर्ने हुन्छ, मैले कसैसँग हात फैलाउनु पर्ने अवस्था हुन्छ। त्यस्तै तपाईँ र मेरो जीवनमा पनि जब अधिकारलाई हामीले थाहा पाउँदैनौँ, हाम्रो जीवनको अधिकारलाई हामीले थाहा पाउँदैनौँ भनेदेखि हामीले कसैसँग सहयोग माग्नुपर्ने हुन्छ। त्यो अवस्थामा नि तपाईँ र मेरो मण्डलीमा त्यो कुराहरू घटिराखेको छ। त्यो तपाईँ र मेरो जीवन त्यो मण्डलीभित्रै त्यो कुरा भइराखेको छ। म तपाईँलाई अहिले यो कुरा मेरो मण्डलीको बिचको कुरा पनि म तपाईँलाई राख्ने नै छु। तर नि त्यो समयहरू हुँदै गर्दाखेरि तपाईँ र मेरो जीवनको अधिकारलाई हामीले थाहा नपाउँदै गर्दाखेरि एकदमै दुःख पाउँछौँ। तपाईँ र मेरो जीवनमा एकदमै महत्त्वपूर्ण कुरा छ यो अधिकार भन्ने कुरा पनि। हिँड्दै गर्दाखेरि तपाईँ र मेरो जुन अधिकार परमेश्वरले दिनुभएको छ नि, त्यो अधिकारले चाहिँ हामीले नि तपाईँ र मेरो मण्डली, मेरो तपाईँ र मेरो जीवन मात्र होइन तर संसारलाई हामी पल्टाउन सक्छौँ। आमेन, हालेलुया। त्यो तपाईँलाई दिएको र अनि मलाई दिएको अधिकारले चाहिँ हामीले संसारलाई पल्टाउन सक्छौँ। अनि कसरी भन्दै गर्दाखेरि त्यो कुरा म तपाईँलाई बादमा बताउनेछु। यस कारणले नि तपाईँ र मैले चाहिँ त्यो तपाईँ र मेरो जीवनमा भएको अधिकारलाई बुझ्न आवश्यक छ। अधिकार के हो भन्ने कुरालाई म तपाईँलाई अहिले एकछिनमा भन्ने नै छु। तर नि तपाईँ र मेरो जीवनमा के तपाईँले सोच्नुहोस्, मलाई दिएको अधिकार के हो, मैले कसरी, मेरो अधिकार त छ, परमेश्वरले दिनुभएको अधिकार छ। किनभने परमेश्वरको वचनले भन्छ तिमीहरू मेरो सन्तान हौ भने उत्तराधिकारी पनि हौ भनेर परमेश्वरको वचनले भन्छ। उहाँले हामीलाई सन्तान हुने अधिकार दिनुभयो, तर त्यसको बराबरी चाहिँ अधिकार पनि हामीलाई बराबरी दिनुभएको छ। आमेन। हो, तपाईँ र मेरो पापा मम्मी हुनुहुन्छ, अनि उहाँले के हामीलाई त चाहिँ यो कुरा गर्न सक्दैनस्, त यो कुरा गर्न सक्दैनस् भनेर कहिले रोक्नुहुन्छ? रोक्नुहुन्न। त्यस्तै हाम्रो परमेश्वरले पनि हामीलाई बराबरी अधिकार दिनुभएको छ। अनि यस कारणले आज हामीले धेरैचोटि समयमा नि हामी अधिकारको विषयमा हामी थाहा पाउँदैनौँ भने, तपाईँ र मेरो जीवनको अथोरिटीको विषयमा हामी नि बुझ्दैनौँ भनेदेखि, हामीले थाहा हुँदैन भनेदेखि नि त्यो कुराले एकदमै हाम्रो जीवनलाई नि यता होइन तर घटाउँदै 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 लगेर हामीले मृत्युमासम्म पुऱ्याउँछ। तर त्यो अधिकारलाई चाहिँ तपाईँ र मैले थाहा पाउनुपर्छ। आमेन। धेरैचोटि समयमा हामीले गर्दै गरेको कुराहरूलाई हामीले थाहै हुँदैन। मण्डलीभित्र त्यो कुरा घटिराखेको हुन्छ, तर त्यो कुरालाई हामी प्रयोग गर्न पाइराखेको हुँदैनौँ। तर कसैमाथि त हामीले चाहिँ हात फैलाउने अवस्था पुगिराखेको हुन्छ। धेरैचोटि समयमा मैले देखेको छु, यो कुराहरू मेरै आँखा अगाडि पनि भएको छ, तर त्यो कुरामा मलाई थाहा छ म भित्र अधिकार छ, तर पनि मैले त्यो अवस्थामा केही पनि गर्न सकिनँ। एकदमै दुःख पनि लाग्यो। आज पनि यो अवस्थामा आएर पनि मैले पाएको अधिकार छ, तर पनि मैले त्यो अधिकारलाई युज गर्न पाइनँ। एकदमै दुःख लाग्दो कुरा छ। किनभने तपाईँ र मेरो अधिकारलाई युज गर्दै गर्दाखेरि नि कसैलाई नि मृत्युबाट आज हामीले जीवनमा ल्याउन सक्छौँ। आमेन, हालेलुया। तपाईँ र मैले चाहिँ नि मृत्युबाट जीवनमा सार्न सक्छौँ त्यो अधिकारको प्रयोग गर्दै गर्दाखेरि। धेरैचोटि समयमा हामीले नि त्यो कुरालाई प्रयोग नगर्दै गर्दाखेरि हामी मृत्युमा पनि पुग्न सक्छौँ। थाहा छ तपाईँको जीवनमा, हाम्रो जीवनमा, हाम्रो वरिपरि मण्डलीमा, वरिपरि गाउँमा नि त्यो अधिकारलाई युज गर्नुपर्ने अवस्थाहरू छ। धेरै ठाउँमा छ, धेरै समयहरूदेखि त्यो कुराहरू छ, हामीलाई थाहै छैन। मण्डलीभित्रै पनि त्यो कुराहरू गुज्रिराखेको छ, मण्डलीभित्र पनि विभिन्न कुराहरू भइराखेको छ, तर तपाईँसँग त्यो अधिकार छ, त्यो पावर पनि छ, तर हामीले त्यो कुरालाई थाहै गरेको छैनौँ। हामीले नि धेरै दुःख लाग्दो कुरा छ। मेरो मण्डलीभित्र चाहिँ मसँग भएको कुरालाई नि मैले भने नि तपाईँलाई अघि उदाहरणमा भने नि, मसँग 1000 रुपियाँ पैसा छ, तर पनि मैले थाहा पाइनँ भने चाहिँ मैले त्यो ब्यागलाई ढकल्दै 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 लानुपर्छ। त्यस्तै हुन्छ, हामीसँग म भित्र अधिकार छ, तर पनि मैले अरूलाई हात फैलाउनु पर्ने अवस्था हुन्छ हामी नजान्दाको कारणले गर्दाखेरि। हालेलुया। अनि होशे 4:6 पदको वचनले पनि नि यसरी भन्छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छ भनेर परमेश्वरको वचनले भन्छ। हालेलुया। हो, हाम्रो मण्डलीमा, हाम्रो गाउँमा, हाम्रो समाजमा अनि तपाईँ र मेरो जीवनमा चाहिँ धेरैचोटि समस्या चाहिँ यही भएको छ। धेरैचोटि समयमा नि मण्डलीभित्र पनि यो कुराहरू प्रचार पनि हुँदैन, किनभने मण्डलीभित्र अहिले धेरैचोटि समयमा के गर्नुपर्छ, के हुन्छ भन्दै गर्दाखेरि नि प्रचार धेरै जसो के हुन्छ भनेदेखि पश्चाताप गर्नुपर्छ, अनुग्रहको वचन बाँडिन्छ, तर तपाईँ र मेरो जीवनमा भएको अधिकारको विषयमा वचन प्रचार त्यस्तो बाँडिँदैन। कसैलाई केही हुन्छ, अधिकार तपाईँ र मसँग भित्रै छ, तपाईँ र मेरो मण्डली भित्रै छ, तर पनि त्यो कुरालाई हामी युज गर्न पाउँदैनौँ, त्यो कुराको प्रचार हुँदैन धेरैचोटि समयमा। तर नि यो अधिकारले नि तपाईँले नि मृत्युमा जाँदै गरेको मान्छेलाई चाहिँ जीवनमा सार्न सक्नुहुन्छ। आमेन, हालेलुया। अनि यूहन्ना 8:32 ले भन्छ, तब तिमीहरूले सत्य के हो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउने छ भनेर परमेश्वरको वचनले भन्छ। यूहन्ना 8:32 मा यसरी लेख्छ, जब तिमीहरूले सत्य के हो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्रता तुल्याउने छ भनेर परमेश्वरको वचनले भन्छ। आमेन। कसै व्यक्तिलाई नि तपाईँ र मेरो जीवनमा नि, तपाईँ र मैले मेरो जीवनमा देख्दै गरेको कुराले गर्दाखेरि, तपाईँ र मेरो जीवनभित्र लुकेको त्यो कुराले गर्दाखेरि चाहिँ नि त्यो व्यक्तिलाई हामीले मृत्युबाट चाहिँ स्वतन्त्रतामा ल्याउन सक्छौँ। आमेन। जब हामीले सत्य कुरालाई चाहिँ थाहा पाउँछौँ, त्यो सत्य कुरा चाहिँ तपाईँ र म भित्र लुकेर बसेको छ, परमेश्वरले दिएको छ त्यो कुरालाई अधिकार, तपाईँ र मेरो जीवनमा हालिदिएको छ त्यो कुराको अधिकारहरू, तर पनि हामीलाई थाहा छैन। त्यो कुराले गर्दाखेरि चाहिँ धेरै जसो नष्ट भइराखेको छ।
कसरी भन्दै गर्दाखेरि नि तपाईँ र मेरो जीवनमा नि आज तपाईँ र मैले गर्दै गरेको सेवाभित्र एउटा एकछिनको लागि म उदाहरण दिन्छु। दुष्ट आत्मा लागेका मान्छे होला, त्यो अधिकार परमेश्वरले दिनुभएको छ हामीलाई, तर पनि हामीलाई थाहा हुँदैन, मैले गर्दा चाहिँ हुँदैन भन्ने हामीलाई लाग्छ। म पनि त्यस्तै सोच्थेँ, म पनि त्यस्तै थिएँ, मलाई त केही हुँदैन। मैले जब सुपरनेचुरल सेवकाई भेटेँ नि, म एउटा व्यक्ति, म बिग्रिँदै गरेको अवस्थामा, म बिग्रिँदै, अब चाहिँ म बिग्रिन्छु, मैले लास्ट डिसिजन लिइसकेको थिएँ कि म गर्दै गरेको सङ्घर्षहरूमा, मैले गर्दै गरेको मण्डलीमा म धेरै, अनि पास्टर बाउसँग म हिँड्थेँ, अनि पास्टर बाउले मलाई मण्डलीको धेरैचोटि कामहरू गर्दै गर्दाखेरि छिट्टो फोन आउने भनेको मलाई थियो। जे कुरा गर्दाखेरि पनि पास्टर बाउले मलाई फोन गर्नुहुन्थ्यो, साजन यसो गर्नुपर्छ उसो गर्नुपर्छ, हुन्छ। म आफ्नो घरको काम छोडेर पनि कुदेर जान्थेँ। त्यो कुराले केही पास्टर बाउले हाम्रो वास्तै गरिदिँदैन थियो। जवानहरूको बिचमा, जवानको के भन्छ, जवानको एउटा बोलीमा बोल्नको निम्ति मलाई यस्तो माग्नुपर्छ उस्तो माग्नुपर्छ, मण्डलीमा यसो गर्नुपर्छ भन्न भन्थ्यो। मैले भन्थेँ, तर पास्टर बाउले कहिले हाम्रो कुरा सुनिदिनु हुँदैन थियो। अनि त्यो कुरामा निराश हुनुपर्थ्यो। अनि त्यस पछाडि यता घरमा सङ्घर्ष गर्दै गर्दाखेरि, घरको कतिवटा कुराहरू गर्दै गर्दाखेरि, घर परिवारले नबुझिँदै गर्दाखेरि, अनि धेरैचोटि मण्डलीको कुराहरूले नबुझिँदै गर्दाखेरि मलाई हरेस लाग्थ्यो, निराश लाग्थ्यो। आ जति गर्दा पनि त हुँदैन रहेछ, जति गर्दा पनि हुँदैन रहेछ, अब म बिग्रिन्छु, म संसारसँगै जान्छु, म सङ्गति केही गर्दिनँ, म जान्छु, अब एकचोटि संसारलाई चाखेर हेर्छु भन्ने मलाई लागेको थियो। अनि मैले त्यो अवस्थामा सोच्दै गर्दाखेरि लास्ट डिसिजनमा पुग्दै गर्दाखेरि नि मैले कामले गर्दाखेरि, मेरो आफ्नै कामले गर्दाखेरि म भ्याउँथिनँ सुपरनेचुरल सङ्गति दिउँसो हुनको निम्ति। त्यतिखेर तेस्रो ब्याज हुँदै थियो बनियानीमा। मैले बेलुका मौका पाएँ, रिभाइभल मिट हुँदो रहेछ अहिले बुझ्दाखेरि चाहिँ। अनि मैले त्यतिखेर बुझेँ। अनि मलाई भित्रबाट एउटा परमेश्वरको वचन आयो, तँलाई मैले सबै कुरा दिएको छु, त के कारणले बिग्रिन चाहन्छस् भनेर परमेश्वरले भित्रबाट बोल्नुभयो। अनि म त्यतिखेर धेरै रोएँ। अनि मैले त्यतिखेर भनेँ कि प्रभु म तपाईँको सेवा गर्छु भनेर। अनि त्यो कुराहरूलाई नि गर्दै गर्दाखेरि नि अनि आज मेरो मण्डलीमा पनि भयो त्यो कुराहरू, सुपरनेचुरल सङ्गति भयो, 6 दिनकै भएको हो। तर नि आज त्यो कुरालाई मेरो मण्डलीले एक्सेप्ट गर्दैन। त्यो अधिकारभित्र छिर्दै गर्दाखेरि नि मलाई नि त्यो अधिकारभित्र छिर्नको निम्ति सुपरनेचुरलले सिकायो। आमेन। मभित्र चाहिँ लुकेको कुरा चाहिँ के छ, मैले चाहिँ के गर्नु पाउँछु, मसँग चाहिँ के छ भन्ने कुरा चाहिँ मैले सुपरनेचुरलबाट थाहा पाएँ। आमेन। अनि मैले जसै नि म तपाईँहरूको बिचमा मेरो आफ्नै मेरो बडा झुन्डेर मर्नुभयो। अनि झुन्डेर मर्नु हुँदाखेरि चाहिँ बडीलाई एकदमै साह्रो पर्यो अलिक दिनको बादमा। अनि त्यतिखेर चाहिँ बडीलाई एकदमै साह्रो पार्यो। बडीलाई साह्रो परिसके पछाडि पहिलो दिन त मलाई थाहा भएन, उहाँको ज्वाइँले, छोरीले, अनि दुईजना ज्वाइँ हुनुहुन्थ्यो, अनि छोरीहरू 3जना हुनुहुन्थ्यो, अनि एकजना काकाको छोरा थियो। अनि एकदमै चुडेलको स्पिरिट बसेर चाहिँ एकदमै उहाँलाई साह्रो पारिराखेको रहेछ। अनि उहाँलाई थाम्नु नसकेर चाहिँ सबैले एक एकचोटि कुटाइ खाइसकेको रहेछन् त्यो दिन। अनि त्यस पछाडि भोलिपल्ट चाहिँ हामीलाई थाहा भयो। अनि जसै ज्योति र म चाहिँ हाम्रो घरमा प्रार्थना गर्दै थियौँ, अनि हामीलाई बोलायो, साँच्चै नि बडीलाई प्रार्थना गरिदिनु अरे हौ भन्यो। अनि त्यस पछाडि गएँ। अनि जाँदै गर्दाखेरि चाहिँ मैले यसरी हेरेँ, सबैले पक्रिराखेको छ। अनि मैले जसै त्यहाँनिर मेरो अधिकारलाई मैले युज गर्न थालेँ, जसै मैले मेरो अधिकारलाई प्रयोग गर्न थालेँ, हात छोडिदिनुहोस्, सबैले हात छोडिदिनु अब भने। अनि जसै मैले टाउकोमा हात राखेँ त्यो व्यक्तिलाई समाउनु पनि परेन। अनि मैले स्वर्गदूतलाई यसरी खटाएँ, स्वर्गदूत बडीको चाहिँ हातहरू सबै बाँधिदियो अनि यो खाटमा लडाइदियो। मैले जसै भने स्वर्गदूतले त्यसै गर्यो। उनीहरू छक्कै पऱ्यो, हेरिराखेको छ, सबैजना वरिपरि बसेर खाटमा बसेर हामीले हेरिराखेको छ। अरे हामीले त हिजो त सबैले कुटे खाएको, अहिले त अनि कुट्नै सक्दैन, उठ्नै सक्दैन त भन्यो। मैले दुष्टलाई त्यतिखेर च्यालेन्ज गरिदिएँ, सक्छस् भने यहाँबाट खाटबाट उठाएर लिएर जा, मैले यसरी भनिदिएँ। तर नि सुतेको ठाउँबाट पनि उठ्न सकेन। आमेन, हालेलुया। अनि हामीले त्यसरी हाम्रो अधिकारलाई प्रयोग गरेर हामीले उहाँलाई छुटकारा गरायौँ। हो, हाम्रो जीवनमा धेरैचोटि समस्या नि यही छ, हामीले प्रयोग गर्न सकेको कुरा पनि हामीले प्रयोग गर्दैनौँ। यो परमेश्वरको वचनले भन्छ, यही कुराले त परमेश्वरको वचनले भन्छ, मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भइराखेको छ भन्छ। तपाईँ र मेरो मण्डलीमा यो समस्या त धेरै छ। यो समस्या नि मण्डलीभित्र छ, आज नन क्रिस्चियनमा होइन, तर क्रिस्चियनभित्र चाहिँ यो समस्या छ। धेरै समस्या नि मण्डलीभित्र छ, हाम्रै मण्डलीभित्रहरू छ। तर तपाईँ र मैले कहिले अधिकारलाई प्रयोग गर्ने, कुन समयमा गर्ने? अब समय त नजिक छ, परमेश्वरको वचनले भन्छ। अब तपाईँ र मैले चाहिँ त्यो अधिकारले युज गर्नुपर्छ। अनि एक दिनको नि समयमा मेरो मण्डलीले मलाई अहिलेको समयमा पनि नि मैले यो अधिकारले युज गर्न दिँदैन। मैले जसो सुपर नेचुरललाई एक्सेप्ट गर्दै गर्दाखेरि नि मेरो मण्डलीले मलाई अलरेडी 9 महिनासम्म मैले गन्ती गरेको छु, मलाई थाहा छ, मलाई मण्डलीले केही भार दिएन। अनि जसै शान्तिपुरमा सुपर नेचुरल सेवा हुँदै थियो, मैले त्यहाँ गएँ, त्यहाँ पुगे पछाडि मण्डलीले न्यु पाएँ, मलाई 3 महिना सस्पेन्डमा राखिदियो। मलाई केही छैन, मलाई साइन गर्न लगायो, मलाई साइन गर्न लगायो कि अब गइस् भने चाहिँ मण्डलीबाट निष्कासन हुन्छस् भनेर हामीले साइन गर्न लगायो। हामीले रुँदै भनिदिउँ म जान्छु, किनभनेदेखि नि मेरो येशू चाहिँ नि संसारले गरे जस्तो त्यो मन्दिर घरमाथि राखेर एक एकवटा राखेर पूजा गरे जस्तो होइन, जहीँ पनि मेरो प्रभु येशूको उपस्थिति छ। मैले यो भनिदिएँ। अनि त्यस पछाडि मैले साइन गरिदिएँ, मलाई निकाल्छ भने निकाल, मलाई केही छैन, तर म गर्छु भनिदिएँ। मैले साइन गरेर मैले बसिदिएँ, मलाई निकालोस् केही छैन, तर म भित्र परमेश्वरले दिएको अधिकार छ, म भित्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया। अनि मैले त्यो अधिकारहरूलाई प्रयोग गर्दै गर्दाखेरि धेरैचोटिको कुराहरू समस्याहरू आयो, मेरो आफ्नै घर परिवारबाट आयो होला, मेरो घरदेखि छेउमै छ मेरो आफन्तबाट समस्याहरू भयो, तर मलाई केही छैन, किनभने म भित्र मेरो येशू हुनुहुन्छ। मैले त्यो कुरालाई थाहा पाएको छु, यो सेवकाई चाहिँ के हो भन्ने कुरालाई मैले थाहा पाएको छु। आमेन। म भित्र कुरा लुकेको कुरा चाहिँ के रहेछ भन्ने कुरा मैले थाहा पाएको छु। अनि धेरैचोटि समस्यामा हामी पढ्दै गर्दाखेरि मण्डलीभित्र एउटा कुरा आयो, म तपाईँहरूलाई यो कुरालाई भनिदिउँ, यो कुरा कसैको मण्डलीमा नहोस् भन्ने म चाहन्छु। मैले एकदमै मेरो आँखा अगाडि हुँदै गर्दाखेरि मैले केही पनि गर्न पाइनँ, एकदमै दुःख पनि लाग्यो। तपाईँ र मेरो मण्डली नि आज संसारको अन्तिम आशा छ, अन्तिम आशा छ मण्डली। उनीहरूले सबै ठाउँ डुलाउँछ, जहीँ लगोस्, धामी झाँक्रीदेखि लगोस्, डक्टर लगोस्, अन्तिम उपाय अन्तिम आशा भनेको चर्चमा लाँदा हुन्छ कि भन्छ। मेरो त्यस्तै भयो मेरो मण्डलीमा। मेरो ज्योतिको दाजुले भर्खरै विवाह गरेको थियो। अनि विवाह गर्दै गर्दाखेरि उसलाई भूतात्माले निकै साह्रो च्याप्यो। अनि त्यस पछाडि मण्डली लिएर आएछ। अनि मण्डलीभित्र ल्याउँदै गर्दाखेरि नि आराधना गर्दै गर्दाखेरि आराधना गर्नुबाट एकछिन पछाडि आराधना सके पछाडि उसलाई साह्रो पार्न थाल्यो। मण्डलीभित्र हामी पछाडि बसिराखेको थियौँ, अनि त्यो भाउजू मेरो सिधा हात बसिराखेको थियो, उसलाई साह्रो पार्न थाल्यो। अनि साह्रो पार्दै गर्दाखेरि अब सेवकाई सङ्गति डिस्टर्ब हुन हुन आँट्न थालिसकिसक्यो। उहाँ उसलाई साह्रो पारेर पास्टर बाबु अगाडि हुनुहुन्थ्यो। अनि पास्टर बाबु अगाडि हुँदै गर्दाखेरि नि के भयो भन्दाखेरि नि, जब पास्टर बाबुले बाइबललाई निकालेर पढ्न थाल्नुभयो, दुष्टले हप्काइदियो, तेरो बाइबल च्यातिदिन्छु भन्यो। एकदमै दुःख लाग्दो कुरा क्या, मण्डलीको पुलपिट अगाडि चाहिँ नि भूतात्माले चिच्याउँदै त्यसो भन्नु चाहिँ नि एकदमै दुःख लाग्दो कुरा हो। किन भन्दै गर्दाखेरि नि मेरो सृष्टिकर्ता परमेश्वर, तपाईँ र मेरो सृष्टिकर्ता परमेश्वरले दिएको अधिकारलाई तपाईँ र मैले युज गर्न सकिराखेको छैनौँ। तर दुष्ट आत्माले चाहिँ नि त्यो हाम्रो सृष्टिकर्ता परमेश्वरको कुरालाई नि चोरेर लगेर उसले युज गर्दैछ, देख्दैछ, उसले मण्डलीलाई लट्याउँदैछ, मण्डलीलाई त पल्टाउँदैछ, मण्डलीलाई त मेनिपुलेट गरिदिँदैछ। तपाईँ र मैले त्यसलाई कहिले जित्ने? तपाईँ र मेरो जीवनबाट त त्यो कुरालाई कहिले जित्ने? तपाईँ र म भित्र लुकेको अधिकारलाई कहिले प्रयोग गर्ने हामीले? यस कारणले नि दुःख लाग्दो कुरा मण्डलीभित्र त्यो कुराहरू हुँदैछ, तर तपाईँ र म भित्र चाहिँ त्यो अधिकारको कुरा लुकेको छ। आमेन। तपाईँ शक्तिशाली जन हो, तपाईँ शक्तिशाली व्यक्ति हो। यहाँभित्र बस्दै गर्दाखेरि तपाईँलाई पोलेन, तपाईँलाई देखेन, त्यो कुरा होइन। मलाई पनि त पोल्दैन। तपाईँले यहाँ आएको यत्रो दिन भयो होला, मैले कहिले आथा त भन्नुभएको देख्नु भएको छ? मैले त्यस्तै लाग्थ्यो मलाई पनि, मलाई त पोल्दैन, सबै पोलेर लडिराखेको छ, सबै आथा त भन्दै चिच्याइराखेको छ, तर मलाई चाहिँ केही हुँदैन। म भित्र चाहिँ केही छ कि क्या हो, मलाई त उयो हुँदैन त, मलाई यस्तै लाग्थ्यो। जब मैले मेरो घरमै साह्रो पर्ने अवस्था भयो, त्यस पछाडि मैले बुवालाई फोन गरेँ, बुवा यस्तो यस्तो हुँदैछ, प्रार्थना गरिदिनुहोस् न भने। अरे साजन, त्यो त तिम्रो अधिकार हो, अब तिमीले गर, तिम्रो हुन्छ भन्नुभयो। आमेन। मैले गरेँ, त्यो कुरा भयो। आमेन, हालेलुया। यस कारण नि त्यो कुरा चाहिँ तपाईँ र म भित्र पनि लुकेको छ। तपाईँ एउटा शक्तिशाली व्यक्ति हो, किनभने परमेश्वरले कसैलाई पनि छुट्याउनु भएको छैन, परमेश्वरले सबैलाई दिनुभएको छ।
चाहे तपाईँलाई पोलोस् नपोलोस्, तपाईँभित्र त्यो फायर छ। आमेन, हालेलुया। हामीले त्यो कुरा थाहा पाउनु आवश्यक छ। हामीले मण्डलीभित्र के हुँदैछ, बाहिरको पास्टर, मण्डलीभित्र के हुँदैछ, विदेशको मान्छे। हामीले प्रभुको आवाज चाहिएको छ, बाहिरको मान्छे। तपाईँ र मण्डलीभित्र भएको कुरालाई कहिले देख्ने? मण्डलीभित्र व्यभिचार हुँदैछ, कसले देख्ने? मण्डलीभित्र विभिन्न भूतात्मा लुकेर बसिराखेको छ, कसले देख्ने? मण्डलीको पुलपिटमा कालै बनाइसकिसकेको कसले देख्ने? त्यो चाहिँ देख्ने र सुन्ने तपाईँको र मेरो अधिकार हो। आमेन, हालेलुया। आज मण्डलीले नि पञ्चदलीय सेवकालाई प्राथमिकता दिँदैन, एउटै कुरा भन्छ, पास्टर भन्छ। हो, पास्टर हुनुहुन्छ, एकदमै राम्रो कुरा। म एक तरिकाले मेरो पास्टरमाथि गर्व पनि गर्छु, अनि एकतर्फले मलाई एकदमै दुःख पनि लाग्छ। मलाई सानैदेखि हुर्काउनु भएको, तर नि धेरैचोटि समयमा मैले गलत गरेको थिइनँ। मैले भने मेरो पास्टर बाउलाई, मैले नि मेरो मण्डलीको शिक्षाभन्दा बाहिर मैले शिक्षा ल्याउँछु भनेदेखि मलाई मण्डलीबाट निकालिदेऊ। मैले त्यो कुरालाई नि भने, तर त्यो कुरा भएन। धेरै रुनु पर्यो। तपाईँले यहाँ देख्दै हुनुहुन्छ, जतिजना हुनुहुन्छ, हामी कोही पनि सजिलो तरिकाले आएको छैनौँ। किनभने नि परमेश्वरको अधिकारलाई पाउनको निम्ति सजिलो छैन रहेछ। मैले त्यो कुरालाई बुझेँ, किनभनेदेखि नि अधिकार पाउन सजिलो छैन नि, धेरै समस्याको कुराहरू झेल्नुपर्छ, धेरै कुराहरूबाट आउनुपर्छ, त्यस पछाडि तपाईँ र मेरो जीवनमा अधिकार हुने रहेछ। आमेन, हालेलुया। किनभनेदेखि त्यो कुराहरूबाट तपाईँ र मलाई शैतानलाई थाहा छ नि त, शैतानलाई थाहा छ नि त तपाईँ र म को हो भन्ने कुरा। त्यही भएर त तपाईँ र मैले अब यसले अधिकार युज गर्छ, मेरो राज्यलाई नष्ट पार्छ भन्ने कुरा थाहा छ। त्यही कारणले तपाईँ र मलाई विभिन्न कुराको सोचहरू हालिदिन्छ, विभिन्न व्यक्तिहरूलाई चलाइदिन्छ, मण्डलीभित्र चलाइदिन्छ। त्यो कुरालाई वास्ता नगर्नुहोस्, तर तपाईँ र म भित्र भएको अधिकारलाई चाहिँ हामीले चलाउनुपर्छ, त्यसको राज्यलाई ल्याउनु दिनु हुँदैन। आमेन। तपाईँले आज एउटालाई गर्नुहोस्, अर्कोले भोलिलाई गर्ला, भोलिमा दुईजनाले चारजनालाई बनाउला, चारजनाले आठजनालाई बनाउला। यस कारणले संसारलाई जित्ने अधिकार तपाईँ र मसँग छ। आमेन, हालेलुया। संसार पल्टाउने अधिकार तपाईँ र मसँग छ। आमेन, हालेलुया। यस कारणले गर्दाखेरि नि, यो कुराले गर्दाखेरि नि तपाईँ र मैले जब अधिकारले युज गर्दैनौँ, शैतानले नि मानिसले यति साह्रो चेप्छ, यति साह्रो चेप्छ, त्यसले मृत्युको मुखसम्म पनि पुर्याउँछ। मैले अनि ज्योतिले हाम्रो घरमा प्रार्थना गर्दै थियौँ। अनि घरमा प्रार्थना गर्दै गर्दाखेरि हामीलाई फोन आयो, त्यहाँनिर चाहिँ बिरामी भएको छ अरे, जाइदेऊ अरे भनेर। हामीलाई एकतर्फले हाम्रो पास्टर हामीलाई दिँदैन थियो। हामीले त्यो समयमा केही सोचेनौँ। हिँड, मैले भनिदिएँ, ज्योतिलाई बाइकमा चढाएँ। त्यस पछाडि अगाडि गएको आस्था पनि बसिराखेको रहेछ। अनि कतिजनाले देख्नु भएको छैन आस्थालाई। हामी तिनजना गयौँ। अनि तिनजना जाँदाखेरि चाहिँ पुरा उहाँलाई पनि समाएर राख्नु परिराखेको रहेछ, एकदमै साह्रो पारिराखेको रहेछ। अनि हामी गयौँ। अनि हामीले गए पछाडि के भयो, आराधना गर्दा गर्दा बङ्गै लड्यो, त्यस पछाडि यस्तो हुन थाल्यो। बुवाले अस्ति कुरा गर्दै हुनुहुन्थ्यो यो कुरा चाहिँ, त्यही घर हो। अनि त्यहाँ गएको त भाउजूलाई पुरा साह्रो परिराखेको छ रहेछ। अनि उहाँको पेटमा बच्चा पनि थियो, साह्रो परिराखेको थियो। अनि हामी जसै गयौँ, अनि हामीले प्रार्थना गर्न सुरु गऱ्यौँ, भएन त्यो कुरामा। अनि हामीले फेरि प्रार्थना गऱ्यौँ, हामीले सबै कुरालाई हामीले त्यस पछाडि हामीले कोट्याउँदै कोट्याउँदै गयौँ, के भएको थियो घरमा, घरमा कसरी यो कुरा सुरु भयो, कि कसैले केही नराम्रो भन्नुभयो, बोलीको श्राप त छैन भन्यौँ। हामीले त्यो कुरामा पनि पश्चाताप गर्न लाग्यौँ, भएन। त्यस पछाडि हामीले सोच्यौँ, एकछिन प्रार्थना गऱ्यौँ। त्यस पछाडि बल्ल मैले रुटमा पुगेँ, यो चाहिँ पक्कै पनि पुस्तौनी श्रापको कुरा हो, तोड्नुपर्छ यसलाई भने। जसै हामीले नि तोड्न थाल्यौँ पुस्तौनी श्रापको कुरालाई, उहाँको माइतापट्टिदेखि लिएर सबै कुरालाई हामीले तोड्दै तोड्दै आयौँ नि। तोड्दै तोड्दै आउँदाखेरि चाहिँ भाउजूले भमिट गर्यो। अन्डाको त्यो पकाउँदाखेरिको रानी हुन्छ नि, भित्रको पहेँलो, त्यस्तै चाहिँ फुत्तै निकाल्यो, अत्रो चोक्टा निकाल्यो, यस्तो गनायो कि त्यस पछाडि भाउजू ठिक भयो। अनि हामी एकछिन बस्यौँ, अनि प्रभुलाई धन्यवाद दियौँ, फर्केर आयौँ। अनि यसरी नै तपाईँ र मेरो जीवनमा हामीले परमेश्वरको अधिकार दिएको हुँदो रहेछ। मैले फिल गरेँ त्यो कुरालाई, मैले थाहा गरेँ कि मैले भन्थेँ कि मलाई त पोल्दैन, मलाई केही हुँदैन त, मैले यो कुरा सोच्थेँ। तर जब बुवाले साजन तिमी भित्र छ, उहाँले जहिले यो कुरा भन्नुहुन्थ्यो, म चुप लागेर बस्थेँ। अनि मलाई हुन्थ्यो नि, अब केही नहुँदा त एउटा हुन्छ नि त, मलाई त केही हुँदैन त, केही छैन कि क्या हो जस्तो लाग्थ्यो क्या।
बस्थेँ। अनि बुवाले सधैँ भन्नुहुन्थ्यो, तिमी चाहिँ अलरेडी एनोइन्टेड छौ भन्नुहुन्थ्यो क्या। मलाई खुसी लाग्थ्यो। अनि त्यो कुरालाई मैले प्रयोग गरेको थिइनँ। अनि त्यस पछाडि मैले आफ्नो घर मण्डलीबाट युज गरेँ। बुवालाई मैले भनेँ, मैले सोध्थेँ बुवालाई, बुवा यस्तो भएको छ भन्दै गर्दाखेरि बुवाले भन्नुहुन्थ्यो, त्यो तिमी भित्र हालेको छु मैले, मसँग जे छ मैले तिमी भित्र हालेको छु, तिमी गर्न सक्छौ गर, उहाँले भन्नुभयो। हुन्छ मैले भनिदिएँ। अनि मैले गरेँ, त्यो कुरा भयो। त्यस्तै नै तपाईँ र मेरो जीवनमा पनि त्यो कुरा हुनुपर्छ। आमेन। हामी ज्ञानको कमीले नष्ट हुनु हुँदैन मण्डली, हाम्रो ज्ञानको कमीले हामी नष्ट हुनु हुँदैन। मण्डलीले नि अब तपाईँ र मेरो जीवनको कामहरूलाई देख्नुपर्छ। मण्डलीले मात्र नभइकन बाहिर कुराले पनि देख्नुपर्छ। धामी झाँक्रीले नि, त्यो चोरले नि उनीहरूले निको पार्न सक्छ भने हामी शक्तिशाली परमेश्वरको जन हो, हामी चाहिँ के हो? लुसिफर त चोर भइगयो नि त्यो त। किनभने सृष्टिकर्ता परमेश्वरले त्यसलाई सृष्टि गरेको हो, हामीलाई पनि सृष्टि गरेको। हेर्नु है, म तपाईँलाई स्पष्ट कुरा बुझाइदिन्छु। परमेश्वरले नै त्यसलाई पनि सृष्टि गरेको अनि हामीलाई पनि सृष्टि गरेको। त्यसलाई चाहिँ फालिएको थियो अनि तपाईँ र मलाई चाहिँ एकदमै प्रेम गरेको, ताकि उहाँले एकलौटी पुत्र पनि तपाईँ र मेरो निम्ति भनेर दिएको कुरा हो। त्यसले चोरेर युज गर्दैछ, त्यसले सबै कुरा परमेश्वरको कपी गरेर त्यसले देख्छ पनि। तपाईँको एउटा व्यक्ति त्यहाँनिर ठिङ्गाउ भने त्यसले त सबै कुरा भनिदिन्छ। तर तपाईँ र मलाई चाहिँ नि उहाँले एकलौटी पुत्र पनि दिनुभयो, असाध्यै माया पनि गर्नुभयो। परमेश्वरको वचनले भन्छ, हरेकचोटि भन्छ, तिमीहरू मेरो सन्तान हो भने उत्तराधिकारी पनि हौ भनेर परमेश्वरको वचनले पनि भन्छ। तर हामीले चाहिँ किन नदेखेको, हामीले चाहिँ किन चङ्गाइ पाउन नसकेको, यो कुरा सोच्नुपर्ने अवस्था छ मण्डलीमा। किनभनेदेखि हामीले थाहा नभएर हो या हामीले नबुझेर हो। यस कारणले त होशे 4:6 भन्छ, मेरो प्रजा चाहिँ ज्ञानको कमीले गर्दा नष्ट भइराखेको छ भन्छ। शैतान त चलाक छ, त्यो चोर हो, त्यसलाई थाहा छ त्यसले के गर्नुपर्छ, मण्डलीलाई कसरी बिगार्नुपर्छ, मण्डलीले के गर्दा बिग्रिन्छ भन्ने कुरा त्यसलाई थाहा छ। त्यही भएर त हामीले छिट्टो काम गरिदिन्छ त। तर हामी चाहिँ नि कसैमाथि छ भनेदेखि, कसैमाथि छ भनेदेखि, कसैलाई लाग्यो भनेदेखि हामीले सङ्गति राख्नुपर्छ एउटा, अनि बोलाउनुपर्छ कहाँबाट? चङ्गाई प्रार्थना, चङ्गाई सङ्गति, होइन, यो कुराहरू हुनुपर्छ। तर नि त्यो अधिकार चाहिँ नि एउटा व्यक्तिलाई मात्र दिएको होइन परमेश्वरले। त्यसो भए त नि यहाँ एकजनालाई मात्र दिएको भनेदेखि यहाँ बुवाले यहाँ यत्रो दिन कराएर किन फायरलाई चाहिँ इन्भाइट गर्दै हुनुहुन्छ त? उहाँमा मात्र राख्नुपर्ने नि त, उहाँ मात्र उचालिनु पर्ने, सबैले उहाँले मात्र बोलाउनु पर्ने हुन्छ नि त एउटा, होइन? परमेश्वरले सबैलाई दिनुभएको छ नि त बराबर अधिकार। उहाँमा जे छ त्यही भएर उहाँले सबैलाई दिँदै हुनुहुन्छ। आमेन। त्यसो भए त उहाँले आफैलाई मात्र राख्नुहुन्थ्यो भनेदेखि, किनभने संसारको त हामी झाँक्री जस्तो होइन, उनीहरूले चाहिँ के गर्दो रहेछ भने मन्त्र अरूले सिक्छ भनेदेखि भनेर चाहिँ उनीहरूले कसैलाई भन्दैन अरे। तर त्यस्तो होइन नि, हाम्रो बुवासँग उहाँसँग जे छ उहाँले हामी सबैलाई दिँदै हुनुहुन्छ, इम्पार्ट गर्दै हुनुहुन्छ। उहाँले हामीसँग जे छ त्यो कुरालाई भनिदिँदै हुनुहुन्छ। हाम्रो बिचमा के छ, स्वर्गदूतले हाम्रो जीवनमा कसरी काम गर्छ, के गर्छ, कुन तरिकाले काम गर्छ भनेर उहाँले सबै कुरा भनिदिँदै हुनुहुन्छ। नत्र भने त उहाँले मात्र राख्नुपर्ने नि त, किनभनेदेखि दोस्रोचोटि त फेरि उहाँलाई बोलाउनु पर्ने हो। तर होइन, उहाँले के भन्दै हुनुहुन्छ, हामी सबै आफू आफू तयारी हुनुपर्छ, हामीले आफैले गर्नुपर्छ, हामी आफैले देख्नुपर्छ उहाँले भन्दै हुनुहुन्छ। हो, परमेश्वरको योजना परमेश्वरले दिए भनेको वचनले पनि यही हो, हामीलाई दिएको अधिकार छ, हामीले युज गर्नुपर्छ। मण्डलीमा देख्नुपर्छ, मण्डलीमा सुन्नुपर्छ परमेश्वरको आवाज, परमेश्वरले कसलाई के भन्दै हुनुहुन्छ त्यो कुरा सुन्नुपर्छ। मण्डलीमा कसले व्यभिचार गर्दैछ त्यो कुरालाई देख्नुपर्छ। होइन भने त मण्डली त पापै पापले भरिन्छ। तपाईँ र मेरो अधिकार खोइ कहाँ छ? यो कुरालाई तपाईँ र मैले सोच्नुपर्छ। आज पनि नि मेरो मण्डलीले मलाई एक्सेप्ट गर्दैन, मलाई त्यो कुरामा केही छैन, तर मण्डलीको व्यक्तिमा नि एक दुईजनामा त्यो कुराको अवसर पाएँ, मैले गरेँ, मैले थाहा पाएँ कि मेरो अधिकार यो रहेछ भनेर।